हामीले गरेको संवैधानिक व्यवस्था, हामीले गरेको कानुनी व्यवस्था र हामीले भोगेको अवस्था, यो बिचमा अन्तर्विरोध छ। अनि किन भन्नुहुन्छ भने तपाईँ एउटा यो विषयवस्तुका हिसाबले पनि भयो।
अथवा कसलाई इङ्गित गरे?
एउटा नेता मै उभिएर जाने, त्यही भएर म नेता भनेपछि मनै पर्दैन क्या। म त नेता होइन नि, युवा नेता होइन, सेवक म, जनताको नोकर म।
माओवादी तपाईँ आफै पनि नेता होइन,
नेता भएर यहाँ यहाँ जाने।
यो फिल्म हजुरहरूले पनि त हेर्नु भएको छ नि, त्यसले गर्दा म त मेरो फिल्मलाई कहिले पनि नराम्रो भन्दिनँ। त्यसले गर्दा हजुरहरूसँग यसको के हो त कुरो भन्दा यसैमा एन्सर आउँछ भन्नु खोजेको कुरा त्यो हो।
तपाईँको प्रश्न हामी उहाँलाई राखौँ, तपाईँलाई कस्तो लाग्यो समग्रमा फिल्म कस्तो लाग्यो?
समग्रमा फिल्मले जुन सन्देश दिन खोजिरहेको छ अहिलेको हाम्रो नेपालको सन्दर्भमा,
कुन पात्र चाहिँ बढी मन पर्यो?
अब त्यस्तो त्यो एउटा पात्रमा फोकस नहोला, मलाई सबै पात्र मन पर्यो। अब यसमा पनि के छ भने ऋषि भाइले अब म सञ्चार मन्त्रालयमा हुँदैखेरि उहाँले मैले यो प्रयत्न गरिरहेको छु, म एउटा पश्चिम नेपालको खास गरेर कर्णालीको
लाएर ज्यालाहरू नदिने अनेक छ, धेरै छ। तर यसको निम्ति हाम्रो त छ त क्रान्ति निरन्तर जारी नै छ हो। उहाँ चाहिँ तपाईँको विदेश जान विवश भयो। त्यसपछि तिउनमा हाल्ने नुन छैन, नुन माग्न जाँदाखेरि अझ मैले त सोचेको थिएँ, अझ म भने मसँग सल्लाह लिएको भए त्यहाँ एउटा रेपको केसहरू हुन्छ नि त होइन, त्यहाँ नुन माग्न जाँदाखेरि रेप गर्न कोसिस गरेको हुन्छ, अनेक हुन्छ नि। मैले त्यो हालिदिने।
जस मुभीले जोडाइदियो, सो त्यही हो।
ओके, यहाँ साथमा रवि हुड हुनुहुन्छ, उहाँ चाहिँ एकदम तपाईँ पनि यता आइदिनुहोस्। यहाँ साथीहरूको लेन्सले अलिक भयो, तपाईँ त्यहाँ गइदिनुहोस् होइन। मन्त्रीज्यू,
महिलासँग कहिले जेठाजु, कहिले तपाईँको चाहिँ अब के अरे अब भाइ होइन, त्यसरी सुत्नु परेको एउटा महिलाको पीडा निकै उत्कृष्ट छ। अब यसमा अब हे हा भन्ने त नहोला।
त्यो त छ, महसुस किन नहुनु। त्यसो भएर त हामीले देशको विकास भने सन्तुलित विकास हुनुपर्छ भन्छौँ नि त, समावेशी विकास हुनुपर्छ भन्छौँ। त्यो भने के हो भने कम विकसित भएका ठाउँहरूलाई अलिक बढी बजेट व्यवस्था गरेर त्यसलाई विकसित बनाउने।
यस्तो कुप्रथा हामीलाई मान्ने छैन, अर्को क्रान्ति गर्ने छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो तपाईँको ऋषि राज आचार्यजीले होइन, मुख्य पात्रले भन्दै हुनुहुन्थ्यो। त्यसैले यस्तो कुप्रथा हामीलाई मान्ने छैन, तर यस्तो थियो, अहिले पनि छ, यस्तो हुन्न भनेर उहाँले बनाउनु भएको छ। त्यसको निम्ति मङ्गल
यो फिल्ममा चाहिँ तपाईँको अभिनय भएको भए कस्तो खालको
कस्तो?
यो हाम्रो खास गरेर नेपालमा, त्यो पनि एकदम पश्चिम नेपालमा एउटा जुन विकृति विसङ्गतिको रूपमा भनौँ, एउटा जुन पुरानो परम्परा छ बहुपति प्रथा, बहुपति प्रथाको कथामा आधारित रहेर यो फिल्म बनेको रहेछ द्रोपदी। यो फिल्म हेर्दाखेरि मलाई आफैमा धेरै नै राम्रो लाग्यो र नेपालका यस्ता कथावस्तुहरू छन् जुन कुरा समयक्रममा रूपान्तरण हुन, त्यसलाई परिवर्तन गर्न जरुरी छ र त्यही प्रयत्न स्वरूप यो फिल्म बनाइएको रहेछ। र त्यसमा एउटा कथावस्तुका हिसाबले पनि र अब कलाकारहरूका हिसाबले पनि अब फिल्ममा पहिलोपटक खेल्नु भएको छ र उहाँहरू नेपाली चलचित्रको दुनियाँमा होइन पहिलोपटक आउनु भएको छ। उहाँहरूको एकदम उज्जवल भविष्यको कामना गर्छु। राम्रो छ कथा हिसाबले, यस्ता खालका कथाहरू, यस्ता खालका विकृति विसङ्गतिका विषयहरू ल्याउन जरुरी छ। अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवस्थामा हामी छौँ, व्यवस्थामा छौँ। हामीले भनिराखेका छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भनिराखेका छौँ। त्यो अवस्था भनेको आर्थिक अवस्था मात्रै होइन, यो हाम्रो सामाजिक अवस्था पनि हो, सांस्कृतिक अवस्था पनि हो। यी सबै अवस्थाहरू बदलिन जरुरी छ। यस्तै खालका प्रयत्नबाट अहिलेका यस्तै युवाहरूले गर्ने यो प्रयत्नबाट यो सम्भव छ भन्ने लाग्छ मलाई। त्यस अर्थमा मैले फिल्म राम्रो मानेको छु। सबैले एकपटक हेर्न आग्रह पनि गर्न चाहन्छु।
त्यो फिल्ममा कथावस्तु छ नि, जुन कथा, त्यसमा तपाईँले मन छुने जुन भाग छ होइन, के कुराले चाहिँ मन छुयो?
माननीयज्यू, जस्तै उसलाई
होइन, मलाई चाहिँ त्यसमा सबैभन्दा कस्तो लाग्यो भने जुन बहुपति प्रथाको विरुद्धमा जुन कलाकार उठ्नुभयो होइन, त्यसलाई तोड्न खोज्नुभयो, तोड्नुभयो र एउटा एकनिष्ठता जुन हाम्रो पारिवारिक एकनिष्ठता छ, एकनिष्ठताको पक्षमा उभिनुभयो, त्यसका निम्ति विद्रोह गर्नुभयो, त्यहीँनिरको सिनले म अलिक बढी प्रभावित थिएँ।
माननीयज्यू, कर्णालीको भूगोल र कर्णालीको जीवनशैलीलाई चाहिँ कति नजिकबाट यसबाट निहाल्न पाउनुभयो?
होइन, कर्णालीको जीवन, कर्णालीको अवस्था हामीले थाहा पाएकै विषय हो, देखेका छौँ, भोगेका छौँ, थाहा पाएका पनि छौँ। र यसमा पनि फेरि त्यहाँको दुःख कष्ट अप्ठ्यारो, त्यहाँको जीवनशैली, कतिपय त मौलिक परम्परा राम्रा पनि छन् होइन, त्यहाँको अब खानपान खाद्य संस्कृतिका कुराहरू छन्, ती कुराहरू राम्रा पनि छन् भने कैयन कुरा विकृति विसङ्गतिका कुराहरू पनि छन्। अब अलि हामीले अरू पनि देखेका छौँ होइन, एउटा छाउ गोठको समस्याहरू, छाउपडी प्रथा पनि त्यहाँ छ, त्यसपछि झुमा प्रथा पनि त्यहाँ छ पश्चिम नेपालमा हेर्दाखेरिमा र कर्णालीमा आउँदाखेरिमा अहिले यो बहुपति प्रथाको कुराहरू जुन तोड्न खोजिएको छ, यसमा पनि अब त्यहाँको जनजीवनसँग मेल खाएर त्यहाँकै भाषा शैली सिकेर होइन, त्यहाँ जसरी एउटा मेहनत र पहल गर्नुभएको छ, त्यसले एउटा जीवन्तता प्रस्तुत पनि गरेको छ। र त्यहाँको जीवनशैली त फेरि कष्टकर छ नै, तर त्यो बदलिँदैछ, बदलिनुपर्छ र अहिले पछिल्लो समयमा बदलिने क्रम जारी पनि छ।
कैयौँ प्रथाको कुरा उठाउनु भयो नि हजुरले, यी प्रथामै केन्द्रित रहेर हुँदाखेरि हामी कानुनी तथा संवैधानिक तौरबाट चाहिँ प्रथा अन्त्यको कुरा गर्छौँ, तर स्वयं जो मान्दै रहेका छन्, उनीहरूले स्वीकारेका छन्, उनीहरूले चाहिँ हाम्रो संस्कार हो, संस्कृति हो भन्छन् नि, यो बिचमा यो अप्ठ्यारो छ नि, यसलाई चाहिँ तपाईँ एउटा पूर्व मन्त्री रहनुभएको नाताले, जहाँ जनताको आवाज उठ्ने ठाउँ संविधान सभा के अरे संसदमा पनि रहनुभएको नाताले यो अप्ठ्यारो स्थितिलाई चाहिँ कसरी हजुरले बुझ्नु भएको छ?
न यो म त पटक पटक ठाउँमा भन्दै पनि आएको छु होइन, हामीले गरेको संवैधानिक व्यवस्था, हामीले गरेको कानुनी व्यवस्था र हामीले भोगेको अवस्था, यो बिचमा अन्तर्विरोध छ होइन। किन भन्नुहुन्छ भने तपाईँ एउटा यो विषयवस्तुका हिसाबले पनि भयो, अरू त अरू विषयवस्तु पनि होइन, हामीले लैङ्गिक समानताका कुरा गरिरहेका छौँ संविधानमा होइन, मौलिक हकमा त्यो व्यवस्था गरेका छौँ। अरू कुरा छोडिदियौँ हामीले, अब सामान्यतया आमाको नाममा नागरिक दिएर त हामी सकिरहेका छैनौँ, जो त्यो कानुनले संविधानले व्यवस्था गरिसक्यो होइन, त्यो हामी सकिरहेका छैनौँ। त्यो के रहेछ भन्नुहुन्छ भने हाम्रो सामाजिक चेतना र राजनीतिक अधिकार प्राप्तिका कुराहरूमा केही अन्तर्विरोध छन्। हामी कहाँनिर चुकेका छौँ र कहाँनिर हाम्रो मिस भएको छ भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कानुन र संविधानमा लेखेको कुरा जब व्यवहारमा लागू हुँदैन त्यो खोक्रो कागज हुँदो रहेछ। अनि त्यस कारणले के हो त भन्दा व्यवहारमा लागू गर्ने कसरी भन्दाखेरि मान्छेमा व्यापक अवेरनेस लिएर जानुपर्छ र उहाँहरूको मन मस्तिष्क जित्न सक्नुपर्छ। अनि एकातिर नेपालमा राष्ट्रपति महिला हुने व्यवस्था हुने, अर्कोतिर के हुने भन्दाखेरि आफ्नै आमालाई बोक्सीको आधारमा फोहोर खुवाउने पनि त हामीसँगै दिमाग छ नि त। त्यसकारण के हो त भन्दाखेरि यो दिमाग बदल्ने कुरा भने राष्ट्रिय अभियान जरुरी छ। त्यसका निम्ति सरकार त एकदम जिम्मेवार हुँदै हो, त्यो सरकार मात्रै होइन र अरू पनि होइन, अरू हामी जस्तो अहिले हामी यो कलाकारिताका माध्यमबाट यो विषयहरू हामीले लिएर आयौँ होइन, त्यसै गरेर मिडियाका माध्यमबाट अरू धेरै विषयवस्तुबाट पनि यो अवेरनेसका कुराहरूलाई हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
कृष्ण दाइलाई आउनु न, दाइ आउनु आउनु न,
र यो अहिले जुन एउटा प्रयत्न गर्नुभएको छ यो फिल्मको माध्यमबाट, यस्ता खालका फिल्महरू, यस्ता खालका कलाकारिताका क्षेत्रबाट र मिडियाबाट पनि सन्देश सम्प्रेषण गरेर त्यति मात्रै होइन, राजनीतिक दलहरूले पनि आफ्ना कार्यक्रमहरू त्यो खालले बनाएर महिला सङ्गठनहरू छन्, अरू छन्, सबैले पनि हामीले यो जरुरी छ, यो गर्न सकेनौँ भने संविधानमा लेखेको कुरा, कानुनमा लेखेको कुरा त्यो लिखितमा मात्रै रहन्छ।
आउनु न दाइ।
त्यस कारणले व्यवहारमा कार्यान्वयन भन्ने कुरा नै मुख्य कुरा हो। त्यसका लागि विभिन्न आयामहरू छन्, ती आयामहरूको प्रयोग हामीले गर्नुपर्छ।
अभिनयको हिसाबमा चाहिँ तपाईँलाई कुन पात्र चाहिँ बढी मन पर्यो?
चलचित्रको
अब त्यस्तो त्यो एउटा पात्रमा फोकस नहोला, मलाई सबै पात्र मन पर्यो। अब यसमा पनि के छ भने ऋषि भाइले अब म सञ्चार मन्त्रालयमा हुँदैखेरि उहाँले मैले यो प्रयत्न गरिरहेको छु, म एउटा पश्चिम नेपालको खास गरेर कर्णालीको त्यहाँको कथाको विषयवस्तु जो त्यहाँ एउटा विकृति विसङ्गति छ जसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ, त्यस्तै कथामा आधारित भएर म फिल्म लेख्दैछु, त्यो प्रयत्न गरिरहेको छु भन्नुभएको थियो। र त्यसमा अहिले आउँदाखेरि सबै नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँहरू सबैको भूमिकाबाट नायिका पनि एकदमै नयाँ हुनुहुन्छ, उहाँलाई मैले अघि कङ्ग्रेचुलेसन भनी पनि सकेँ।
नयाँ नायिका पनि हुनुहुन्छ। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको अभिनय राम्रो छ, मैले देखेको, उहाँ विकास गर्न सक्नुहुन्छ भन्ने नै मैले देखेँ। एउटा क्षमता अन्तर्निहित छ, त्यो क्षमता प्रपोषण हुने अवसर पाउनुपर्छ। र हामीले देखेका छौँ नि त अहिले होइन, संसद आदि जतासुकै आउँदाखेरिमा एकदमै भुइँ मान्छेहरूले पनि अवसर पायो भने एकदमै आफूलाई विकास गरेर गएका छन्। त्यसकारण उहाँको एउटा निम्ति यो एउटा अवसरको खुड्किलो हुनेछ र यसका निम्ति अगाडि बढ्ने कोसिस गर्नुहुनेछ भन्ने
त्यसो भए यतिका चलचित्रहरू, यस्ता चलचित्रहरू बन्नुपर्छ।
नै बन्नुपर्छ। हाम्रो त हाम्रो नेपाली जनजीवनसँग आधारित रहेर हाम्रा कुप्रथा कुसंस्कारहरूका विरुद्धमा जाने गरेर सचेतना फैलाउने गरेर चलचित्रको माध्यम भने असाध्यै प्रभावकारी माध्यम हो कि हामीले एक घन्टा उभिएर भाषण गरेर भन्दा होइन, कतै आर्टिकल लेखेर कसैले पढेर मात्रै भन्दा यो के रहेछ भन्नुहुन्छ भने यसले मान्छेको दिल दिमाग परिवर्तन गर्ने सामर्थ्य राख्छ चलचित्रको माध्यममा, त्यस्तो माध्यम पनि हो। त्यसकारण चलचित्रको माध्यम एउटा सचेतनाका निम्ति पनि असाध्यै धेरै प्रभावकारी माध्यम भएको हुनाले हामीले त अब सञ्चार मन्त्रालयमा हुँदाखेरिमा म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, हामीले विभिन्न घटना पात्र प्रवृत्तिका विषयमा होइन, यो जहाँ यी पनि पर्छन् क्या, सामाजिक रूपान्तरणका विषयमा चलचित्र बनाउनेहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर केही बजेट पनि व्यवस्था गरेका थियौँ हामीले त्यही बेलामा होइन। त्यसकारण त्यस्तो राज्यले यस्ता खालका चलचित्रहरू बनाउने व्यक्ति, पात्र, प्रवृत्ति, घटना, परिवेश सबै कुरालाई प्रोत्साहित गर्नको निम्ति बजेटको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले सानो सुरुवात गरेका थियौँ, त्यसलाई बढाएर जानुपर्छ भन्ने लाग्छ। र यसका लागि त अझ अरू पनि ऐतिहासिक पात्रहरू छन्, प्रवृत्तिहरू छन्, घटनाहरू छन्, ती घटनामा चलचित्र बन्नुपर्छ भन्ने लाग्छ मलाई।
माननीयज्यू, अन्तिममा जाँदा जाँदै हजुरलाई फिल्म हलतिर हामी कमै मात्रामा देख्छौँ होइन, द्रोपदीले चाहिँ हजुरलाई के गरी तार्यो हजुरलाई?
होइन, म त एउटा त यसमा त यो कथावस्तु पहिले त्यति अब मोटामोटी थाहा भए पनि सबै थाहा थिएन होइन। एउटा त मेरो उहाँहरूसँग ऋषिजीहरूसँग एउटा एट्याचमेन्ट, एउटा मन्त्रालयमा बस्दा काम गर्दा उहाँले कोसिस गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर पनि म आएँ अनि उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। र म त्यति धेरै अब तपाईँले भन्नुभएको छ ठिकै कुरा हो, त्यति धेरै फिल्म हलमा जाने, फिल्म हेर्न एउटा त अलि त्यति धेरै भ्याइँदा पनि भ्याइँदैन होइन, समय म्यानेज गर्न त्यति धेरै सकिँदा पनि सकिँदैन। त्यही पनि अब राम्रो फिल्म लागेको बेलामा खास गरेर नेपाली चलचित्रहरूमा म बेला बेलामा जाने पनि गरेको छु, त्यस्तो जाँदै नजाने पनि होइन, जाने पनि गरेको छु। तर अब अहिले यहाँ चाहिँ मैले एउटा त उहाँहरूको सम्बन्धको कारणले, अर्को चाहिँ कर्णालीको विषयवस्तुमा आधारित छ, त्यहाँको कुसंस्कार र कुरीतिमा आधारित छ र त्यसका विरुद्धमा विद्रोह बोलेको छ भन्नेसम्म मैले थाहा पाएको थिएँ, त्यही हिसाबले।
तपाईँलाई चलचित्र हेरेपछि चलचित्रले दिने सन्देशलाई नीतिगत प्रक्रियामा कहाँ कहाँ कति प्रयोग गर्न सकिने के छ त्यसको सम्भावना?
होइन, मैले अघि पनि भने यस्ता खालका फिल्महरूलाई राज्यले प्रोत्साहित गर्नुपर्छ, फिल्म बनाउनेलाई, फिल्म प्रदर्शन गर्नेलाई गर्नुपर्छ भनेर भने। र उहाँहरूले ल्याउनु भएको जुन विषयवस्तु, त्यो विषयवस्तु आफैमा धेरै राम्रो विषयवस्तु छ कि त्यसमा कलाकारिताको हिसाबले कहाँनिर कति मिल्यो मिलेन भन्ने कुरा त्यो जानकारले भन्ने विषय हो जस्तो लाग्छ मलाई। हामी त्यति धेरै जानकारी राख्दैनौँ त्यो विषयमा होइन, तर पनि के त भने उहाँहरू सिक्दै हुनुहुन्छ, सुरुवातमा हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई प्रोत्साहन गर्न पनि जरुरी छ। र यहाँ जुन यो जसरी एउटा मैले अघि सुरुमा पनि भने, जसरी एउटा विकृतिलाई तोडेर विद्रोह बोल्ने नायिकाले काम गरे, त्यही सिन नै मलाई धेरै मन
जस्तै उहाँले अन्तिम भनिसक्नुभयो, अन्तिममा म पनि एउटा प्रश्न राखिहालेँ तपाईँले। जस्तै माननीयज्यू, तपाईँ जस्तै यो गणतन्त्र नेपालमा बसिरहँदाखेरि यो सहरको जुन विकासका कुराहरू गर्दाखेरि हामी यो विकसित ठाउँमा बसिरहँदाखेरि त्यो दूर दराजमा बसेका जुन अहिले पनि यस्तै रहेछ भनेर तपाईँले फिल्ममा देखिरहँदाखेरि तपाईँलाई चाहिँ लागेन कि फेरि पनि अझै पनि केही गर्नु छ अथवा समाज परिवर्तन अझै भएको छैन जस्तो महसुस गर्नुभएको भयो?
त्यो त छ, महसुस किन नहुनु। त्यसो भएर त हामीले देशको विकास भने सन्तुलित विकास हुनुपर्छ भन्छौँ नि त, समावेशी विकास हुनुपर्छ भन्छौँ। त्यो भने के हो भने कम विकसित भएका ठाउँहरूलाई अलिक बढी बजेट व्यवस्था गरेर त्यसलाई विकसित बनाउने, अब बढी विकास भएका ठाउँलाई त्यसलाई अलिक माथिल्लो स्तरमा उठाउने भन्दाखेरिमा अहिले हाम्रो विकास नीति असन्तुलित छ क्या होइन। हामी जहाँ विकास छ त्यहीँ विकास खनाउँछौँ, जहाँ विकास छैन त्यहाँ विकास गर्दैनौँ हो।
जसको पहुँच पुग्यो त्यसैमा बजेट धेरै खनाइदिने।
अनि पहुँचका आधारमा विकास हुने यस्ता खालका छन्, निर्वाचन क्षेत्र केन्द्रित हुने होइन, देशको प्रधानमन्त्री बन्छ, अर्थमन्त्री बन्छ, एउटा निर्वाचन क्षेत्रको नेता जस्तो भइदिने होइन। यस्तै यस्तै कुराले गर्दाखेरि नै हामीले के भनेका हौँ भने अब हामी अहिले छलफल पनि गरिरहेका छौँ, अहिले एउटा विषय बाहिर बोली पनि रहेका छौँ। वास्तवमा एकजना व्यक्ति एउटा निर्वाचन क्षेत्रको दुईपटकभन्दा धेरै चुनाव नलड्ने व्यवस्था गर्न पाए नि हुन्थ्यो भनेर हामी भनेका छौँ क्या। किनभने त्यस्ता अलिक प्रभावशाली व्यक्तिहरू या त देशले नीतिमै सन्तुलित विकासको नीति खोज्नु पर्यो, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नु पर्यो। अहिले हाम्रो जुन शासकीय स्वरूप छ यसले छिटो छिटो सरकार परिवर्तन भइरहेको छ, अनि त्यसले गर्दाखेरि के छ भन्दाखेरि आफ्नो ठाउँ आफ्नो क्षेत्र गर्दा गर्दै त एउटा ठुलो देशको प्रधानमन्त्री, देशको नेता त ओडाको नेता होला जस्तो जुन अवस्था बनिएको छ नि, यसलाई हटाउनुको निम्ति पनि यसलाई अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र यसका निम्ति विभिन्न उपाय हुन्छन्, हाम्रा संवैधानिक उपाय खोज्न सकिन्छ, कानुनी उपाय खोज्न सकिन्छ र सबभन्दा ठुलो कुरा त विवेकको कुरा हो कि अनि विवेक प्रयोग गर्नु पर्यो। विवेक प्रयोग गरेर जाँदाखेरिमा कर्णालीमा पनि धेरै गर्न बाँकी छ, सुदूरपश्चिममा धेरै गर्न बाँकी छ। म आफै पनि त्यति धेरै सम्पन्नशाली ठाउँबाट आएको होइन, मेरै ठाउँ धेरै गर्न बाँकी छ होइन। त्यस कारणले गर्दाखेरिमा हामीले धेरै गर्न बाँकी छ भन्ने कुरा थाहा थियो, थाहा छ र अहिले यसले पनि त्यो देखाउन खोजेको छ फिल्मका माध्यमबाट पनि। त्यो त एकदमै अब तपाईँले भनेको कुरा एकदमै ठिक कुरा हो।
जस्तै डाइरेक्टर म आउँछु तपाईँको, जस्तै
यसमा मैले एउटा थपेँ है मैले यसमा।
अब सकौँ कि सकौँ।
डाइरेक्टर चाहिँ अब हाम्रो माननीयज्यू पनि आज तपाईँको फिल्म हेर्न आउनु भएको छ होइन, तपाईँले निर्देशन गरेको चलचित्र हेर्न आउनु, कस्तो फिल भइरहेछ, के छ यसमा?
हजुर, जे होस्, अब पहिलो सर्वप्रथम त मैले अब यो एउटा नारी सशक्तिकरणको कथा उठाउँदै गर्दा दिदीले मलाई होइन, दिदीले दाइले जुन एउटा सेन्सर बोर्डमा हुँदै गर्दा पनि त्यहाँको काम गर्ने मैले एउटा सिक्ने जतिसुकै त्यो सेन्सर बोर्डलाई पनि अलिकति राम्रो गराउनुपर्छ भन्दै गर्दाखेरि मैले पनि दिदीलाई जति अलिकति भए पनि सघाउन खोजे काम गरे देखेर पछि दिदीलाई दिदी म यस्तो गर्दैछु भनेपछि दिदीले जुन मलाई हौसला दिनुभयो नि, मेन त्यहाँ हुँदै गर्दा पनि गर्नुहोस्, राम्रो विषय छ, जानुहोस् गर्नुहोस्, त्यहाँ गएर आउनुहोस् भनेर उहाँले मलाई जुन प्रोत्साहन दिनुभयो, हौसला दिनुभयो, अहिले यहाँसम्म आउनुभयो, यो भने नेपाली चलचित्र क्षेत्रको लागि धेरै ठुलो कुरा हो। दिदी आउनु भनेको नै के लाग्छ भने मलाई जस्तो नेपाल चलचित्र नयाँ चलचित्र ऐन जुन आउँदैछ, पटक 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 दिदीले नै छिटो ल्याउनुहोस्, चलचित्र ऐन बनेपछि चलचित्रकर्मीका सबै दुःखहरू म्याक्सिमम् दुःखहरू चाहिँ हराउने छन्, तपाईँहरू ल्याउनुहोस्, हामी गर्छौँ भनेर दिदी भएकै बेलामा हामीले ल्याएका थियौँ होइन, त्यहाँ बुझाएको थियौँ। यस्तै दिदी चाहिँ चलचित्र क्षेत्रको लागि र नेपाली चलचित्रको लागि जसले गरे पनि मसँग दिदीको एउटा सम्बन्ध थियो होला, त्यो आफ्नो ठाउँमा भयो। तपाईँ जो कसैले म नेपाली चलचित्र गर्दैछु, यो विषय गर्दैछु, यसरी गर्दैछु भन्दा नेपाली चलचित्र भनेपछि दिदीले सम्भव भएसम्म सहयोग गर्नुहुन्छ र मलाई पनि यो चलचित्र बन्नुमा, द्रोपदी बन्नुमा र द्रोपदी जहाँसम्म पुग्नेछ त्यसमा दिदीको ठुलो हात छ, दिदीको आशीर्वाद छ। म एकदम खुसी छु।
जस्तै यहाँ छेउमा उभिएर बस्नु भएको छ हाम्रो प्रोड्युसर, यस फिल्मको प्रोड्युसर प्रकाश ग्यावालीजी हुनुहुन्छ होइन।
हजुर, हामी दुईजना पार्टनर। हजुर,
जस्तै प्रकाशजी, अब तपाईँ पनि माननीयज्यूसँग बसेर फिल्म हेर्नुभयो होइन, के छ फिल्म तपाईँलाई त एक हिसाबले एउटा के अरे उहाँहरूले फिल्म हेर्नुभयो होइन, तपाईँले त खर्च गर्नुभएको छ, खर्च उठ्ने नउठ्ने त्यो पनि चिन्ता होला।
हजुर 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 हजुर।
यो चिन्ता लिइरहँदाखेरि आफ्नो फिल्म तपाईँलाई पनि अभिनय गर्नुभएको छ, कस्तो लागिरहेछ?
हो, हजुरले सोधेको क्वेसन अनुसार मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। यसको एन्सर चाहिँ म अघि नै म बोल्छु भन्न खोजेको कुरो के हो भने जुन कुरा हामीले देखाउन खोजेका थियौँ त्यो कुरा चाहिँ हाम्रो माननीयज्यूले देख्नुभयो कि भएन। जुन समस्या देखाउन खोजेर चाहिँ हामीले चाहिँ फिल्म बनाउन खोजेका थियौँ त्यो समस्या चाहिँ उहाँहरूले देख्नुभयो कि भएन, जुन रमाइलो खोजेको थियौँ त्यो देख्नुभयो कि भएन, उहाँले भनिदिनु भयो भने यसको एन्सर मेरोमै आउँछ।
उहाँले त अघि नै धेरै कुराहरू चर्चा गरिसक्नु भएको छ होइन।
जुन हिसाबले हामीले फिल्म बनाउन खोजेको थियौँ, भन्न खोजेको कि त्यहाँ कर्णाली डोल्पा जस्तो ठाउँहरूको हामीले चाहिँ त्यहाँको दुःख देखाउन सक्यौँ कि सकेनौँ, त्यहाँको राम्रो राम्रो सिनहरू देखाउन सक्यौँ कि सकेनौँ होइन, त्यहाँको कान महिलाको पाउने समस्याहरू हामीले देखाउन सक्यौँ कि सकेनौँ। यो फिल्म हजुरहरूले पनि त हेर्नु भएको छ नि, त्यसले गर्दा म त मेरो फिल्मलाई कहिले पनि नराम्रो भन्दिनँ। त्यसले गर्दा हजुरहरूसँग यसको के हो त कुरो भन्दा यसैमा एन्सर आउँछ भन्न खोजेको कुरा त्यो हो। मैले
तपाईँको प्रश्न हामी उहाँलाई राखौँ, तपाईँलाई कस्तो लाग्यो समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
समग्रमा फिल्मले जुन सन्देश दिन खोजिरहेको छ अहिलेको हाम्रो नेपालको सन्दर्भमा त्यो सकारात्मक छ, प्रशंसनीय छ होइन। कलाकारहरूले पनि त्यो खालको भूमिका मेहनत गरेको एउटा राम्रोसँग अनुभूति भयो। अब अगाडि पनि यहाँ चर्चा भयो होला, नेपालमा सामाजिक परिवर्तनको निम्ति देश त गणतन्त्रमा गयो, तर त्यो अनुसारको संस्कृति निर्माणको निम्ति हाम्रो सांस्कृतिक रूपान्तरणमा गर्नुपर्ने धेरै कामहरू छन्। त्यसमा चाहिँ फिल्मले एउटा ठुलो भूमिका निर्वाह गर्नुपर्छ र राज्यले यसलाई अझ प्रबन्धन गर्ने, व्यवस्था गर्ने कुरामा विशेष ध्यान दिएर जानुपर्ने आवश्यकता छ। त्यसमा चाहिँ सांस्कृतिक अथवा हाम्रो डोल्पालाई काठमाडौँका सहरमा बस्ने विदेशमा संसारभरि छरिएकालाई डोल्पा कस्तो छ भनेर देखायो, अझै पनि त्यहाँ कस्ता परम्परा छन् भन्ने देखायो, भाषा शैली कस्तो छ भन्ने देखायो होइन, कसरी जीवन निर्वाह गरेका छ, लाउर मुगलान कसरी बस्छन्, कमाइको कति आशा गरेका हुन्छन्, कसरी फर्किनुपर्छ, कसरी आफ्नो देश नै प्यारो लाग्छ भन्ने कुराले त कथाले छरपष्ट चारैतिर पस्किएको छ नि त। त्यो नै मूल सन्देश हो होइन। त्यसले गर्दा चाहिँ यो सन्देशमूलक छ, राम्रो छ, प्रशंसनीय छ।
जस्तै हाम्रो नवनायिका अलिकति यता आइदिनुहोस् न तपाईँ। हामीले जस्तै टिभीमा होइन, टिभीमा भिडियोतिर देख्नुभएको माननीयज्यू आज तपाईँसँगै फिल्म हुनुहुन्छ, त्यो पनि तपाईँकै पहिलो डेब्यु गरेको फिल्म चाहिँ हेरेर उहाँ अहिले तपाईँको यो फिल्मको प्रतिक्रिया दिन आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लाग्यो उहाँ आइदिनु भयो। अनि स्पेसली मेन चाहिँ उहाँले मेरो तारिफ गरिदिनु भयो। म त्यहाँ बसेर हेरेर हाँसिरहेको थिएँ, उहाँले मेरो तारिफ गर्नुभयो कामको लागि। सो उहाँको तारिफले चाहिँ मलाई के फिल भन्दाखेरि इन्डस्ट्रीमा सायद मैले अझै काम गर्नुपर्छ कि भन्ने चाहिँ मलाई हौसला मिल्यो उहाँको तारिफले गर्दा। सो त्यही हो, खुसी लागिरहेछ उहाँ आइदिनु भयो, हाम्रो मुभीलाई हेरिदिनु भयो। सो उहाँको भनाइले हाम्रो भनौँ न टिमलाई मोटिभेट गर्यो, सजेसनहरू पनि दियो होइन। अब एउटा एप्रिसिएट गरिदिनु भएको छ उहाँले चाहिँ, यसरी चाहिँ स्टोरी देखाएको छ है भनेर चाहिँ उहाँले जुन एप्रिसिएट गर्नुभयो त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। सो त्यही हो, thank you भन्न चाहन्छु। अनि त्यही हो,
जस गणतन्त्रमा आइसकेपछि मन्त्रीलाई पनि यसरी सँगै बसेर भेट्न सक्नु पाइने रहेछ है, पूर्व मन्त्री भनौँ न होइन उहाँ।
जस्ट मुभीले जोडाइदियो। सो त्यही हो।
ओके, यहाँ साथमा रवि हुड हुनुहुन्छ, उहाँ चाहिँ एकदम तपाईँ पनि यता आइदिनुहोस् न, यहाँ साथीहरूको लेन्सले अलिक भ्याएको
होइन, ठिक छ, ठिक छ।
ए यहाँ
कुरा भयो,
आउनु आउनु आउनु।
आइदेऊ।
तपाईँ त्यहाँ गइदिनुहोस् न होइन। मन्त्रीज्यू, बरु हामी माननीयज्यू, तपाईँले नि उहाँको पूर्व भए मन्त्री नै हुनुहुन्छ उहाँ होइन, जस्तै उहाँको गीत त सुन्नुभयो होला धेरैचोटि होइन होइन, अहिले तपाईँ फेरि मन्त्रीको सामु के अरे पूर्व मन्त्रीको साथमा हुनुहुन्छ होइन, के छ तपाईँले कस्तो फिल भइरहेको छ?
अब मेरो कर्णालीका अहिलेलाई चाहिँ पक्कै पनि यो चाहिँ अब एउटा सबैको लागि एउटा राम्रो मेसेज पनि हो कि एउटा सिनेमाले पनि धेरै कुराहरू बोल्छ।
र यसलाई हामीले सपोर्ट, सिनेमालाई पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो। माननीयज्यू आउनुभयो, सिनेमा हेरिदिनु भयो, त्यसलाई एउटा आफूलाई लागेको क्रिया प्रतिक्रियाहरू दिनुभयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको त पहिलो डेब्यू फिल्म पनि हो होइन, त्यो पनि साथमै चाहिँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ होइन, कस्तो फिल गर्नुभएको छ?
खुसी लाग्यो। हजुर हजुर हजुर। एकदम त्यो त अब एकदम ब्लेस फिल गर्छु म चाहिँ, एउटा ब्लेस भनौँ न, आशीर्वाद भएको मान्छे हो म पनि एउटा होइन। सो उहाँहरू आइदिँदाखेरि चाहिँ कस्तो हुन्छ भने सुनमा सुगन्ध बनिदिन्छ क्या, कि यस्तो यस्तो चिजलाई पनि हामीले सपोर्ट गर्नुपर्छ यो सेक्टरलाई पनि, किनभने इन्टरटेनमेन्ट सेक्टर भनेको पनि एउटा वर्ल्डको धेरै ठुलो आय भित्र्याउने चिज हो नि त। सो नेपालमा अलिकति कम होला, तर हाम्रो पब्लिक पनि कम छ। सो यसलाई पनि अझै पनि राजनीति तौरबाट पनि सपोर्ट गर्नुपर्छ भनेर जुन उहाँले एउटा आएर यहाँ हाम्रो एउटा सिनेमा हेरिदिनु भयो, त्यो पनि एउटा मेसेजेबल हो सम्पूर्णको लागि जस्तो लाग्यो कि मलाई चाहिँ।
त्यो बाटोतिर लैजानुपर्छ हामीले।
जस्तै माननीयज्यू, तपाईँ चाहिँ भविष्यमा फिल्म खेल्ने केही त्यस्तो योजना अथवा आधार केही छ कि छैन?
खुसी लाग्यो मलाई चाहिँ, एकदमै ह्याप्पी। अरे वाह।
इच्छा चाहना त्यस्तो छैन? यता हाम्रो यतै जानु पर्यो तपाईँ पनि एउटा नवनायिका, अर्को पनि नवनायिका हुनुहुन्छ। यो फिल्म त दुई दुईवटा नायिका चाहिँ जन्मै।
नमस्ते, धन्यवाद।
भर्खरै मात्र तपाईँले द्रोपदी मुभी हेरिसक्नु भएको छ, कस्तो लाग्यो यहाँलाई तपाईँलाई यो मुभी?
म सितिमिति फिल्म हेर्ने मान्छे होइन, तर त्यो द्रोपदी भन्ने फिल्म मैले पोस्टरहरूमा र केही तपाईँको चाहिँ कास्टिङ देखिसके पछाडि विशेष त डोल्पा जिल्लाको यो त देशैभरिको पहाड हिमाल होइन, त्यसपछि गएर तपाईँको चाहिँ विभिन्न किसिमको पाखा पखेरुमा खिचेको भिडियो देखिसके पछाडि म आएँ र यहाँ आएर हेरेँ, निकै उत्कृष्ट अर्ग्यानिक होइन, तपाईँको चाहिँ अब त्यसपछि यो देशमा घटेको घटनाहरू अनि एउटा चेलीले भोग्नु परेको तपाईँको दुःखहरू पीडाहरू होइन, अनि त्यसपछि एउटा सामान्य नुन सिद्धियो, तिहुनमा हाल्ने नुन छैन, त्यो नुन तपाईँको नुन चाहियो भनेर माग्दाखेरि ए तँलाई म नुन दिन्न, पहिला जा गएर मेरो बाटोमा आएर मेरो बारीमा गएर खनेर आइज बल्ल दिन्छु भनेको विषयहरू होइन। त्यसपछि एउटै महिलासँग कहिले जेठाजु, कहिले तपाईँको चाहिँ अब के अरे अब भाइ होइन, त्यसरी सुत्नु परेको एउटा महिलाको पीडा निकै उत्कृष्ट छ। अब यसमा अब हे हा भन्ने त नहोला, तर सामान्य किसिमबाट हेर्दा निकै उत्कृष्ट छ। पूर्ण सफलताको कामना र देशभरि तपाईँ साँच्चीकै देशलाई माया गर्नुहुन्छ, साँच्चीकै डोल्पा हुम्ला जुम्ला होइन, त्यसपछि गएर पूर्वको तपाईँको डोल्पा जुम्ला भन्नुहोस्, विभिन्न किसिमको ठाउँहरू घुम्नै पर्दैन, यो फिल्म हेर्नुहोस्। फेरि म अर्कोपल्ट यो फिल्म हेर्न आउनेछु, त्योसँगै म त्यो डोल्पा म अहिलेसम्म गएको छैन, म अब जाने भएँ।
के कुरा चाहिँ छोयो तपाईँलाई भन्नु न, के कुरा मन पर्यो?
मैले अघि पनि भने नि, त्यही त बेस्ट पास भनेको एउटा त्यो अब द्रोपदी भनेको विशेष त रामायण होइन हो त्यस्तोमा जस्तो आधारित अलिअलि रहेछ, तर त्योभन्दा पनि विशेष त नेपाली समाजमै घटेको घटनाहरू होइन, जस्तै कैयौँ ठाउँमा अहिले पनि एउटै महिला चारजनाको श्रीमती बन्न विवश छ।
बेस्ट पार्ट भनेको हुन्छ नि।
तपाईँ त्यतै होला सायद।
यस्तो फिल्म पहिला देख्नु भएको थियो, हेर्नु भएको थियो?
अहिलेसम्म मैले कहिले हेरेको पनि छैन, म फिल्म प्रायः हेर्दैन, तर यो पहिला मैले अघि पनि भने निकै तपाईँको चाहिँ अब पाखा पखेरु पहाड हिमालहरू आहा सुन्दर रमणीय ठाउँ, जति हेऱ्यो त्यति हेरिरहन मन लाग्ने। ल त
तपाईँ त आँसु पुस्दै हुनुहुन्थ्यो, एकदम आँसु झार्दै हुनुहुन्थ्यो, लास्टै मनले छोयो क्या?
हुँदैन, आँसु पनि झऱ्यो। फेरि तपाईँको त्यो जुन त्यो हाम्रो त्यो के अरे द्रौपदीको श्रीमानको जुन त्यो भाइ थियो, अब त्यो भाइसँगमा फेरि हाम्रो के अरे जुन द्रौपदीजी हुनुहुन्छ उहाँको फेरि लभ फेरि धेरैसँग पऱ्यो क्या, उसले नाइ नस्ती होइन, अब नाइ नस्ती भन्ने कुरा नै होइन, त्यहाँको चाल चलन रीतिरिवाज त्यस्तो रहेछ नि त।
अनि यस्तो पनि छ हाम्रो समाजमा,
अझै छ, अझै छ यो कुरीति अझै पनि छ। यसलाई फाल्नको निम्ति जे होस् हाम्रो निर्माता निर्देशकहरूले धेरै दुःख गरेर बनाउनु भएको छ। तपाईँहरूलाई पूर्ण सफलताको कामना। म एउटा राजनीतिज्ञ हुँ होइन,
अहिले तपाईँको जीवनमा त्यसरी कल्पना गर्नु सक्नुहुन्छ त्यो खालको बिहे, पाँच पाँचवटा श्रीमान एउटा श्रीमती भएको?
त्यो भएको छ कि छैन तपाईँको जीवनमा?
अब मेरो जीवनमा त कहाँबाट हुन्छ र होइन, होइन यस्तो छ। अब यो समाजले स्वीकार अब गर्दैन होइन। एउटा यस्तो रहेछ क्या, मैले बुझ्दाखेरि उहाँले यो समाजमा घटेको विशेष त डोल्पा हुम्ला जुम्ला कालीकोटतिर घटेको घटनाहरू उतार्न खोजेको देखियो होइन, छर्लङ्ग देखियो
अनि गणतन्त्र आयो यस्ता घटनाहरू हुँदैन भन्छन्, फेरि फिल्ममा यस्तै आइरहेछ, के हुँदैछ मङ्गल सर?
हो।
10 वर्ष जनयुद्ध लडे होइन तपाईँ?
त्यही भएर भन्नुभएको थियो नि उहाँले, अब फेरि अर्को क्रान्ति जारी रहनेछ। त्यहाँ भनेको हेर्नुहोस् है राम्रोसँग, अर्को क्रान्ति हुनेवाला छ, यस्तो कुप्रथा हामीलाई मान्ने छैन, अर्को क्रान्ति गर्नेछौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन हाम्रो तपाईँको ऋषि राज आचार्यजीले होइन, मुख्य पात्रले भन्दै हुनुहुन्थ्यो। त्यसैले यस्तो कुप्रथा हामीलाई मान्ने छैन, तर यस्तो थियो, अहिले पनि छ, यस्तो हुन हुन्न भनेर उहाँले बनाउनु भएको छ। त्यसको निम्ति मङ्गल सिंह चालु।
यो फिल्ममा चाहिँ तपाईँको अभिनय भएको भए कस्तो खालको अभिनय हुन्थ्यो होला तपाईँको?
अब मङ्गल सिंह होइन, मङ्गल सिंह प्रजाको अभिनय हुन्थ्यो भने त हेर्नुहोस् छुट्टै हुन्थ्यो।
नेताको हुन्थ्यो होला सायद।
फेरि अब मैले यहाँ फेरि अब बिचरा होइन यो के तपाईँको फिल्म एकदम ठिक भएन भन्ने कुरा आएन, तर म भइदिए भए अलिक छुट्टै हुन्थ्यो। फेरि म के तपाईँको चाहिँ अलिकति
तपाईँ हुनुभएको भए आफ्नै कोट च्यात्नुहुन्थ्यो होला सायद, सम्भवतः।
नै कोट च्याते होइन, उहाँले आफ्नै श्रीमतीसँग आफ्नै भाइ सुतेको पत्ता पाएपछि उहाँले गएर रिसले बाहिर गएर ड्याङ ड्याङ बञ्चरले दाउरा हान्नुभयो। मैले चाहिँ खप्परमै हान्थेँ, एउटा एममै हान्ने थिएँ लक्खा तेरी माथि।
सुन्नु न, तपाईँको राजाको फोटो जलाउने एउटा बहादुर हिम्मत भएको मान्छे, तर यो फिल्मले रुवायो कि तपाईँलाई?
यस्तो हो क्या, यो म पनि मान्छे हो, मेरो पनि मन छ, मुटु छ, अझ सबैभन्दा कमाउलो मुटु भएको मान्छे म हो। मलाई युद्ध लडेको भन्छ,
अस्ति भन्नुहुन्थ्यो तपाईँ त मेरो त प्रचण्ड मुटु छ भन्नुहुन्थ्यो, तर आज त्यो कमल
दह्रो हुने ठाउँमा फलाम भन्दा पनि दह्रो मुटु छ मेरो, तर नरम हुने ठाउँमा म मान्छेलाई दुःख परेको छ, पीडा परेको छ, झन् गरी दुःख दिने मान्छे होइन। म धेरैलाई बचाउन सक्छु, सहयोग गर्न सक्छु, तर मान्छेको फोटै जलाइदिने, युद्ध लडेर जसलाई मान्छे बन्नु भन्यो त्यसको यो राजनीतिक कुरा नरह्यो कि अहिले।
तपाईँले त्यो फिल्ममा चाहिँ कुन कुन कुरामा चाहिँ तपाईँ चाहिँ मन छोयो तपाईँले, कुन कुन सिनमा?
त्यही त तपाईँले अघि पनि भन्नुभयो, फेरि पनि सोध्नुभयो, म भनिदिन्छु।
त्यहाँ एउटै कुरामा रोयो भन्नुभयो नि त तपाईँ, त्यहाँ त रुने सिनहरू त होला नि त थुप्रै
नै नै
त्यहाँ हँसाउने कुरा पनि छ फेरि,
छ,
द्रौपदीको व्यथा देखेर चाहिँ रुनुभयो कि त्यहाँको दुःख देखेर रुनुभयो कि?
किन हाँस्नु भयो त्यति?
त्यहाँको दुःख त मैले विशेष त अघि मैले भने, एउटा साउको ऋण तिर्नको निम्ति द्रौपदीको श्रीमान हो, उहाँ चाहिँ तपाईँको विदेश जान विवश भयो। त्यसपछि तिउनमा हाल्ने नुन छैन, नुन माग्न जाँदाखेरि अझ मैले त सोचेको थिएँ, अझ म भने मसँग सल्लाह लिएको भए त्यहाँ एउटा रेपको केसहरू हुन्छ नि त होइन, त्यहाँ नुन माग्न जाँदाखेरि रेप गर्न कोसिस गरेको हुन्छ, अनेक हुन्छ नि, मैले त्यो हालिदिने वाला थिएँ, तर मलाई अब साथीभाइले सल्लाह गर्नु भएन।
त्यस्तो छैन नि त मङ्गलजी, भइदिएको भए त उहाँले हाल्नुहुन्थ्यो नि त, त्यो छैन नि त।
नै नै नुन माग्न जाँदाखेरि तँलाई म नुन दिन्छु,
तपाईँले पुरै कथा नै खोल्दै हुनुहुन्छ, प्रोड्युसर साहबले मुद्दा हाल्नु होला तपाईँलाई फेरि।
ए ल ल ठिक छ ठिक छ ठिक छ, फेरि म अनि मैले भन्नु खोजेको त्यो के अरे तपाईँको नुन माग्न जाँदाखेरि तिमीलाई म नुन दिन्छु, बरु सुन पनि दिन्छु, तर तिमी मेरो आजको एक रात ओछ्यान बन्नुपर्छ भन्ने मैले एउटा हालिदिन्थेँ क्या, त्यो हुन्थ्यो नि त होइन।
यो गोप्य राखौँ, धेरै भित्र नछिरौँ हामी।
मङ्गलजी, एकैछिन तपाईँ क्रान्ति गर्न हिँडेको मान्छे, परिवर्तन गर्न हिँडेको मान्छे, क्रान्तिकारी व्यक्ति तपाईँ, तर आज एउटा फिल्मले देखाउनु परिरहेको छ जनताको समस्या होइन, त्यो हुम्ला डुम्लाको समस्या दिनु परिरहेको छ तपाईँले। तपाईँको क्रान्ति त खासमा परिवर्तन त भएर रहेनछ नि त, 10 वर्ष जिन त ल्याएको रहेनछ नि त। आज एउटा प्रथा तपाईँको एउटा द्रौपदी मुभीबाट देखाउनु परेको छ कि, खोइ त तपाईँले एउटा जनताको एउटा आवाज ल्याउनु भएको।
फिल्म त यस्तो हो बिचरा उहाँहरूको काम हो, उहाँहरूको तपाईँको व्यापार भन्दा नि हुन्छ या जिम्मेवारी भन्दा नि हुन्छ,
समाजको यथार्थ पनि त बोक्छ नि त फिल्मले।
जतिसुकै परिवर्तन भयो भने फिल्म बनाउनेले बनाइरहन्छ, तपाईँ यसो बुझ्नुहोस्। तर यो फिल्म चाहिँ होइन फिल्मको लागि फिल्म भन्दा नि उत्कृष्ट होइन, अर्ग्यानिक, मौलिक।
यो त यथार्थ घटना हो नि। तपाईँ जस्तो व्यक्तिले कस्तो भूमिका खेल्नुहुन्छ त भोलिको दिनमा? जस्तो अब परिवर्तन गर्नु पर्ला, समस्या त छ, तपाईँ जस्तो व्यक्तिले कस्तो भूमिका खेल्नुपर्छ?
अझै पनि यो समाजमा महिला हिंसा, जातीय छुवाछुत हो, अनि त्यसपछि तपाईँको चाहिँ अब अझै पनि मान्छेलाई के अरे काम लाएर ज्यालाहरू नदिने अनेक छ, धेरै छ। तर यसको निम्ति हाम्रो त छ त क्रान्ति निरन्तर जारी नै छ, हाम्रो सत्ता अहिलेसम्म आएको छैन होइन। तपाईँको चाहिँ अब एक लौडी सरकार आयो भने यो सबै बन्द हुन्छ, अन्य कुरा प्रश्न छैन होला। तपाईँ सम्पूर्ण नेपालीहरू आउनुहोस्, द्रौपदी हेरिदिनुहोस्। मैले उहाँलाई चिनेको पनि छैन, बुझेको पनि छैन हो, म आएँ हेरेँ, गजब छ होइन, रोमान्टिक। त्यसपछि यो एउटा छ नि, के अरे एउटा म गीत पनि गाउँछु उहाँ, यही फिल्म गीत। अब रवि ओड्जी यहाँ हुन्छ, फेरि म पनि गायक पनि हो है मित्रहरू, गायक पनि हो।
ल ल ल, तपाईँ गायक पनि ल।
ल सुन्नुहोस् यहाँ, कर्णाली काटौला, अनि के अरे होइन
सँगै जीवन काटौँला।
ए कर्णाली एक सुन्नु, कर्णाली तरौला माया पिरिम सँगै गरौला होइन।
तपाईँ नरुनु नरुनुहोस् न मङ्गलजी,
फेरि म पनि अलिकति स्वर पनि भएको मान्छे मित्रहरू,
तपाईँ त गायक पनि हो होइन?
नरुनुहोस् कि
सबै
हो त नि।
नरुनुहोस्, तपाईँ धेरै भावुक हुनुभयो क्या।
म अल राउन्डर हो, म पनि फिल्ममा खेल्दैछु, म पनि बनाउँदैछु फिल्ममा।
मङ्गलजी, हामी अन्त्यमा छौँ कुराकानीको। यो मुभीमा चाहिँ द्रौपदी मुभीमा चाहिँ बिचमा सामन्ती सामन्ती भनेको पनि देखियो। तपाईँहरू गणतन्त्रको वकालत गर्ने मान्छे, त्यो सामन्ती भनेको को हो तिनीहरूलाई कसलाई वकालत गरे अथवा कसलाई इङ्गित गरे?
एउटा नेता मै उभिएर जाने, त्यही भएर म नेता भनेपछि मनै पर्दैन क्या, म त नेता होइन नि,
तपाईँ युवा नेता होइन?
माओवादीको नेता पनि मन पर्दैन?
सेवक हो म, जनताको नोकर म।
तपाईँ आफै पनि नेता होइन?
नेता भएर यहाँ यहाँ जाने, सुन्नुहोस् है यहाँ, यो अब म अन्तिममा मैले टुङ्गिहालेँ, यहाँ पल्टेर जाने, ए ल चुनाव आउँदैछ, हाम्रो कार्यकर्ता ठाउँलाई रक्सी बनाए स्याउको अरे अझ, अनि स्याउको रक्सी बनाइसके पछाडि अनि त्यो पैसा नदिने ठिक गर्यो, त्यो तपाईँको उसले हिरोले ठिक गर्यो। मैले भाइ एक पोइन्ट ठाउँको ठाउँमा होइन निधार पाल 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 पारिदिन्थेँ क्या।
मङ्गलजी, यो कथाले सम्झेर धेरै नरुनु होला होइन, संयम त अपनाउनु होला।
ओके
आफ्नो आफ्नो मनलाई शान्त पार्न होला।
धन्यवाद।
ओके ओके।